श्रीमती केवल घरमा खाना पकाउने मान्छे होइनन्। उनी कसैकी छोरी हुन्, कसैकी दिदीबहिनी हुन् अनि सबैभन्दा ठूलो कुरा नि, आफ्नो सम्पूर्ण संसार छोडेर तपाईलाई विश्वास गरेर तपाईको जीवनमा आएकी एउटा साथी हुन्। एउटा असल श्रीमान त्यो हो जसले केवल पैसा कमाएर घर चलाउँछ। असल श्रीमान त त्यो हो जसले आफ्नी श्रीमतीको मन बुझ्छ, उसको सम्मान गर्छ र उनको आँखामा आँसु आउन नदिने प्रयास गर्दछ। श्रीमतीले दिनभरि घरको काम गर्छिन्, परिवारको ख्याल राख्छिन्, छोराछोरीको भविष्यको चिन्ता गर्छिन्, सबैको आवश्यकता पूरा गर्न आफ्नो इच्छा र रहरहरूलाई पनि थाती राख्छिन्। त्यसैले श्रीमानले पनि उनको त्यागको कदर गर्न जान्नु पर्दछ। श्रीमतीसँग ठूलो स्वरले बोल्नुभन्दा मिठो शब्दले बोल्नुहोस्, गल्ती भए सम्झाउनुहोस्, अपमान नगर्नुहोस्, रिस उठे पनि शब्दको मर्यादा नबिर्सनुहोस्, किनकि शब्दले घाउ बनाउँछ जुन कहिलेकाहीँ जीवनभर निको हुँदैन। श्रीमतीलाई केवल जिम्मेवारीको रूपमा होइन, आफ्नो सबैभन्दा मिल्ने साथीको रूपमा हेर्नुहोस्। उनको कुरा सुन्नुहोस्, उनको दुःखमा साथ दिनुहोस्, उनको खुसीमा रमाउनुहोस्। कहिलेकाहीँ तिमीले धेरै गरिरहेकी छौ, धन्यवाद भन्ने एउटा सानो वाक्यले पनि उनको थकाइ बिर्साइदिन सक्छ। एउटी श्रीमतीले महँगो उपहार मात्र खोजेकी हुँदैनन्। उनलाई चाहिएको हुन्छ सम्मान, विश्वास, साथ, माया र आफ्नो अस्तित्वको कदर। उनले आफूलाई यो घरको सदस्य मात्र होइन, यो घरको आत्मा ठानुन् भन्ने वातावरण श्रीमानले बनाउनु पर्दछ। साँचो पुरुषत्व श्रीमतीलाई रुवाएर होइन, उनको मुस्कानको कारण बनेर देखिन्छ। आफ्नो अधिकार देखाएर होइन, आफ्नो जिम्मेवारी निभाएर देखिन्छ। आफ्नो श्रीमतीलाई कमजोर ठानेर होइन, जीवनको आधा शक्ति मानेर देखिन्छ। याद राख्नुहोस्, श्रीमती खुसी भइन् भने घर खुसी हुन्छ, अनि घर खुसी भयो भने परिवार पनि खुसी हुन्छन्, अनि परिवार खुसी भयो भने जीवन सुन्दर बन्छ। त्यसैले यदि तपाईँ साँच्चैकै असल श्रीमान बन्न चाहनुहुन्छ भने आफ्नो श्रीमतीलाई माया गर्नुहोस्, सम्मान गर्नुहोस्, उनको मेहनतको कदर गर्नुहोस् र हरेक परिस्थितिमा उनको साथमा उभिनुहोस्। किनकि जीवनको यात्रामा सबैभन्दा ठूलो भाग्य भनेको तपाईलाई निस्वार्थ माया गर्ने साथीको हात कहिल्यै नछोड्नुहोस्। श्रीमतीलाई सम्मान गर्ने पुरुष कहिल्यै सानो हुँदैन, बरु त्यही पुरुष आफ्नो परिवारको नजरमा सबैभन्दा महान बन्छ। हरेक श्रीमानले आफ्नी श्रीमतीको माया, त्याग र समर्पणको कदर गरौँ। सुखी परिवारको सुरुवात सम्मान र समझदारीबाट हुन्छ।
एउटा
असल श्रीमानको लागि एउटी असल श्रीमती चाहिँ कस्तो हुनुपर्छ त? श्रीमान केवल घरको खर्च चलाउने मान्छे मात्र होइनन्। उनी पनि एउटा मानिस हुन् जसका आफ्नै सपना हुन्छन्, थकान हुन्छ, डर हुन्छ, जिम्मेवारीको भारी हुन्छ र कहिलेकाहीँ नबोलेका पीडाहरू पनि हुन्छन्। तर धेरैजसो पुरुषहरूले आफ्नो दुःख लुकाएर परिवारको अनुहारमा मुस्कान ल्याउने प्रयास गरिरहेका हुन्छन्। एउटी असल श्रीमती त्यो होइनन् जसले कहिल्यै गल्ती गर्दिनन्। असल श्रीमती त त्यो हुन् जसले आफ्नो श्रीमानको मन बुझ्न खोज्छिन्, उनको सङ्घर्षको सम्मान गर्छिन्, जीवनको हरेक मोडमा उनको साथमा उभिन्छिन्। जब श्रीमान कामबाट थाकेर घर फर्किन्छन्, उनीहरूलाई केवल खाना मात्र होइन, दुई मिठा शब्द र आफ्नोपनको अनुभूति पनि चाहिएको हुन्छ। दिनभरि धेरै दुःख गर्नुभयो होला, अब आराम गर्नुहोस् भन्ने सानो वाक्यले पनि उनको मन हलुका बनाउन सक्छ। श्रीमानको सम्मान गर्नुहोस्। उनीसँग असहमति हुन सक्छ, विचार फरक हुन सक्छ, तर रिसको बेला पनि अपमानजनक शब्द प्रयोग नगर्नुहोस्। घरभित्रको विवादलाई अरूको अगाडि तमासा नबनाउनुहोस्। एकअर्काको इज्जत जोगाउन जान्ने सम्बन्ध नै बलियो सम्बन्ध हो। उनीहरूको कमजोरीलाई हतियार नबनाउनुहोस्, बरु कठिन समयमा हौसला बन्नुहोस्। जब संसारले उनीहरूलाई असफल भन्छ, तब श्रीमतीले भन्न सक्नुपर्छ, म तपाईमाथि विश्वास गर्छु, तपाईँ फेरि उठ्न सक्नुहुन्छ। श्रीमानलाई केवल कमाउने मेसिनको रूपमा नहेर्नुहोस्। उनीहरूलाई पनि माया, सम्मान, प्रशंसा र अपनत्वको आवश्यकता हुन्छ। कहिलेकाहीँ तपाईँले हाम्रो परिवारको लागि धेरै गर्नुभएको छ, धन्यवाद भन्ने एउटा वाक्यले उनीहरूको थकान कम गरिदिन्छ। असल श्रीमतीले आफ्नो घरलाई केवल इँटा र सिमेन्टको संरचना होइन, माया, समझदारी र विश्वासले भरिएको आश्रय बनाउँछिन्। छोराछोरीलाई राम्रो संस्कार दिन्छिन्, परिवारलाई जोडेर राख्ने प्रयास गर्छिन् र सुखमा मात्र होइन, दुःखमा पनि हात नछोड्ने प्रण निभाउँछिन्। तर यसको अर्थ श्रीमतीले आफ्ना भावना दबाएर सबै सहनुपर्छ भन्ने होइन। सम्बन्ध एकतर्फी त्यागले होइन, दुवैको सम्मान, संवाद र सहयोगले बलियो बन्छ। श्रीमतीले पनि आफ्नो कुरा सम्मानपूर्वक राख्न पाउनुपर्छ र श्रीमानले पनि त्यो कुरा बुझ्ने प्रयास गर्नुपर्छ। याद राख्नुहोस्, श्रीमान र श्रीमती प्रतिस्पर्धी होइनन्, एकअर्काको सहयात्री हुन्। एकजनाको जितमा अर्कोको खुसी हुनुपर्छ, एकजनाको दुःखमा अर्कोको आँसु झर्नुपर्छ र एकजनाको कमजोरीमा अर्कोको साथ हुनुपर्छ। किनकि सुखी वैवाहिक जीवनको रहस्य कसैले कसैमाथि शासन गर्नुमा होइन, एकअर्कालाई सम्मान गर्दै, माया गर्दै र हात समातेर जीवनको यात्रा सँगै पूरा गर्नुमा हुन्छ।
असल श्रीमती त्यो होइनन् जो पूर्ण हुन्छिन्। असल श्रीमती त त्यो हुन् जो आफ्नो परिवारलाई माया, धैर्य र विश्वासले जोडेर राख्न जान्दछिन्। श्रीमान र श्रीमती दुवै एकअर्काका लागि वरदान हुन्। एकअर्काको कदर गरौँ, सम्मान गरौँ र माया गरौँ, किनकि सम्बन्धलाई टिकाइराख्ने सबैभन्दा ठूलो शक्ति प्रेम, विश्वास र समझदारी नै हो।
आजको समयमा प्रेम भन्नासाथ धेरै मानिसहरूले उपहार, पैसा वा देखावटी खुसीलाई सम्झन्छन्। तर साँचो प्रेम त्यो होइन जुन सुखमा मात्र साथ दिन्छन्। साँचो प्रेम त त्यो हो जसले दुःख, सङ्घर्ष र परीक्षाको समयमा पनि एकअर्काको हात कहिल्यै छोड्दैनन्। श्रीमान र श्रीमतीको सम्बन्ध केवल एउटा सामाजिक बन्धन होइन, यो विश्वास, त्याग, सम्मान र समर्पणले बनेको पवित्र सम्बन्ध हो। यही पवित्र सम्बन्धको उदाहरण हामी भगवान राम र माता सीताको जीवनबाट सिक्न सक्छौँ। जब भगवान रामलाई 14 वर्षको वनवास भयो, माता सीताले राजमहलको सुख सुविधा रोजिनन्। उनले भनिन्, जहाँ मेरो श्रीमान हुनुहुन्छ त्यही नै मेरो संसार हो। उनी वनको कठिन बाटोमा पनि रामको साथ छोडेर बसिनन्, किनकि उनको प्रेम केवल सुखका दिनका लागि थिएनन्, त्यो त जीवनभरको साथ निभाउने वाचा थियो। त्यसैगरी भगवान रामले पनि माता सीतालाई केवल पत्नीको रूपमा मात्र होइन, आफ्नो सम्मान, आफ्नो आत्मीय साथी र जीवनको अभिन्न अंशको रूपमा माया गर्नुभयो। उहाँहरूबीचको सम्बन्धमा विश्वास थियो, कर्तव्य थियो र एकअर्काप्रतिको गहिरो सम्मान थियो। तर राम र सीताको कथा केवल पूजा गर्नका लागि होइन, सिक्नका लागि पनि हो। उनीहरूको जीवनले हामीलाई एउटा महत्त्वपूर्ण शिक्षा दिन्छ। प्रेम भनेको अधिकार जमाउनु होइन, जिम्मेवारी निभाउनु हो। प्रेम भनेको बदलामा केही पाउने आशा गर्नु होइन, एकअर्काको सुख दुःखमा साथ दिनु हो। प्रेम भनेको एकअर्कालाई परिवर्तन गर्न खोज्नु होइन, एकअर्कालाई बुझ्ने प्रयास गर्नु हो। एउटा श्रीमानले आफ्नी श्रीमतीलाई सम्मान गर्नुपर्छ, उनले गरेको सानो सानो त्यागको कदर गर्नुपर्छ, उनको मनको कुरा सुन्नुपर्छ, उनको आँसुको कारण होइन, मुस्कानको कारण बन्नुपर्छ। त्यसैगरी एउटी श्रीमतीले पनि आफ्नो श्रीमानको सङ्घर्ष बुझ्नुपर्छ, उनको मेहनतको सम्मान गर्नुपर्छ, उनी कमजोर भएको बेला हौसला दिनुपर्छ र संसारले साथ नदिएको बेला पनि उनको हात समातेर भन्न सक्नुपर्छ, म तपाईँको साथमा छु। जब श्रीमान र श्रीमतीले एकअर्कालाई जित्न होइन, बुझ्न खोज्छन्, दोष देखाउन होइन, सुधार्न साथ दिन्छन्, तब घर स्वर्ग जस्तै बन्छ। आज सम्बन्धहरू साना साना अहङ्कारले टुटिरहेका छन्, तर यदि राम सीताको जीवनमा एउटा मात्र शिक्षा लिन सकियो भने त्यो यही हो: माया केवल शब्दले होइन, व्यवहारले प्रमाणित हुन्छ। एकअर्काको सम्मान गरौँ, रिसमा पनि मर्यादा नबिर्सौँ, वास्तविक व्यस्तताबीच पनि एकअर्काको लागि केही समय निकालौँ, किनकि जीवन धेरै लामो छैन, तर राम्रो साथ पाए जीवन सुन्दर अवश्य बन्छ। अन्त्यमा श्रीमान श्रीमतीको प्रेममा न त हार हुन्छ न जित, त्यहाँ त केवल दुईवटा मनले जीवनभर एकअर्काको हात नछोड्ने प्रतिबद्धता हुन्छ। भगवान राम र माता सीता जस्तै विश्वास, सम्मान र समर्पणले भरिएको प्रेम हरेक दाम्पत्य जीवनमा रहिरहोस्, किनकि जहाँ प्रेममा सम्मान हुन्छ त्यहाँ घर शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ त्यहाँ भगवानको बास हुन्छ। साँचो प्रेम भनेको एकअर्काको हात समात्नु मात्र होइन, जीवनको हरेक परिस्थिति पार गर्दै अन्तिम साससम्म साथ निभाउनु हो। छोरी बोझ होइनन्, आमा बुबाको गर्व हुन्। एउटा छोरी जन्मिँदा धेरै घरमा खुसीको उज्यालो फैलिन्छ, तर दुःखको कुरा हाम्रो समाजमा केही ठाउँहरूमा आज पनि छोरीलाई छोराभन्दा कम ठान्ने, उसलाई हेला गर्ने, उसको सपनालाई सानो बनाइदिने सोच बाँकी नै छ। छोरी जन्मिँदा कसैले भन्छन् पराई घर जाने जात हो, कसैले भन्छन् छोरीलाई धेरै पढाएर के गर्नु, तर कसैले यो सोच्दैनन् कि यही छोरी भोलि कसैको घर उज्यालो बनाउँछे, कसैकी आमा बन्छे, समाजलाई असल नागरिक दिन्छे अनि आफ्नो आमाबुबाको नाम गर्वका साथ उच्च बनाउँछे। आमा बुबाको पहिलो जिम्मेवारी भनेको आफ्नी छोरीलाई माया दिनु हो। यस्तो माया जसले उसलाई कहिल्यै आफू अनावश्यक छु भन्ने महसुस हुन नदियोस्। उसलाई यो विश्वास दिलाउनु हो कि तिमी हाम्रो लागि बोझ होइनौ, तिमी हाम्रो गर्व हौ। छोरीलाई केवल खाना पकाउन र घरको काम सिकाएर मात्र पुग्दैन, उसलाई शिक्षा दिनुपर्छ, आफ्नो अधिकारको ज्ञान दिनुपर्छ, सही र गलत छुट्याउन सिकाउनुपर्छ, आत्मसम्मानका साथ बाँच्न सिकाउनुपर्छ, संसार जस्तोसुकै किन नहोस् आफ्नो आवाज उठाउन सक्ने साहस दिनुपर्छ। आमा बुबाले छोरीलाई यो पनि सिकाउनुपर्छ कि विनम्र हुनु कमजोरी होइन र आत्मसम्मान गुमाएर सम्बन्ध जोगाउनु महानता होइन। अरूको सम्मान गर्नुपर्छ, तर आफ्नो सम्मानको मूल्यमा होइन। छोरीलाई सपना देख्न सिकाउनुहोस्। डाक्टर बन्न चाहन्छे भने उसको साथ दिनुहोस्। शिक्षक, कलाकार, व्यवसायी वा जुनसुकै बन्न चाहन्छे उसको पखेटा नकटाइदिनुहोस्, किनकि छोरीको सपना सानो हुँदैन, हाम्रो सोच सानो हुन सक्छ। हाम्रो समाजमा अझै पनि कतिपय छोरीहरूलाई भाइभन्दा कम स्वतन्त्रता दिइन्छ। भाइले गल्ती गर्दा केटा मान्छे हो भनेर छुट दिइन्छ, तर छोरीले सानो गल्ती गर्दा उसको चरित्रमाथि प्रश्न उठाइन्छ। यही विभेदले धेरै छोरीहरूको आत्मविश्वास तोडिदिन्छ।
याद राख्नुहोस्, छोरीलाई बचाउनुभन्दा पहिले उसलाई बलियो बनाउन आवश्यक छ। उसलाई डराएर होइन, बुझाएर सिकाउनुहोस्। उसको निर्णय सुन्नुहोस्, उसको मनका कुरा बुझ्नुहोस्। किनकि कहिलेकाहीँ छोरीहरू सबैभन्दा हाँसेर खुसी देखिन्छन्, तर आफ्ना सपना, पीडाहरू चुपचाप मनमै लुकाएर बाँचिरहेका हुन्छन्। एउटी छोरीले आमा बुबालाई महँगो उपहार खोजेकी हुँदैन। उसलाई चाहिएको हुन्छ विश्वास। उसले सुन्न चाहेको हुन्छ, "तिमी जे भए पनि हामी तिम्रो साथमा छौँ।" जब आमा बुबाले छोरीलाई विश्वास गर्छन्, छोरीले संसारसँग लड्ने शक्ति पाउँछे। जब आमा बुबाले उसको सम्मान गर्छन्, उसले आफूलाई मूल्यवान ठान्न सिक्छे। अनि जब आमा बुबाले उसलाई समान अवसर दिन्छन्, उसले असम्भवलाई पनि सम्भव बनाउन सक्छे। छोरी पराई धन होइनन्। छोरी कसैको जिम्मेवारीबाट छुटकारा पाउने माध्यम होइनन्। छोरी त आमा बुबाको मुटुका टुक्रा हुन्, उनीहरूको गर्व हुन्, उनीहरूका आशा हुन्। यदि तपाईँको घरमा छोरी छ भने उसको पखेटा नकटाइदिनुहोस्, उसलाई उड्न दिनुहोस्। किनकि आकाशमा उड्ने चराको जस्तै छोरीको सपना पनि स्वतन्त्र हुनुपर्छ। हरेक आमा बुबालाई एउटा अनुरोध, छोरीलाई छोराभन्दा कम नठानौँ। उसलाई माया, शिक्षा, सम्मान र विश्वास दिउँ। किनकि छोरीलाई अवसर दिइयो भने उसले केवल आफ्नो जीवन मात्र होइन, पुरा परिवार र समाजको भविष्य उज्यालो बनाउन सक्छ। छोरीलाई कमजोर नबनाऊ, सक्षम बनाऊ। किनकि छोरी बोझ होइनन्, भगवानले दिएको सबैभन्दा सुन्दर उपहार हुन्। प्रिय दर्शकवृन्द, यदि आजको यो भिडियोले तपाईँको मन छोएको छ भने, यदि यसले तपाईँलाई आफ्नो छोरीलाई अझ बढी माया गर्न, श्रीमान श्रीमतीको सम्बन्धलाई सम्मान र समझदारीका साथ हेर्न, आमा बुबाको जिम्मेवारी बुझ्न र समाजमा सकारात्मक सोच फैलाउन प्रेरणा दिएको छ भने मेरो सानो प्रयास सफल भएको महसुस गर्नेछु। म कुनै ठुलो व्यक्तित्व होइन, न त मसँग ठुला ठुला साधनहरू छन्, तर एउटा राम्रो समाज निर्माण गर्ने सानो चाहना लिएर मनदेखि निस्किएका यस्ता सन्देशमूलक भिडियोहरू तपाईँहरूसम्म ल्याउन प्रयास गरिरहेकी छु। यदि मेरो शब्दले एकजनाको सोचमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्यो भने त्यही मेरो सबैभन्दा ठुलो उपलब्धि हुनेछ। हामी समाज परिवर्तनको अपेक्षा अरूबाट मात्र गर्ने होइन, परिवर्तनको सुरुवात आफैबाट पनि गर्नुपर्छ। यदि हामीले आफ्ना छोराछोरीलाई समान व्यवहार गर्न सिकायौँ, छोरीलाई सम्मान गर्न सिकायौँ, सम्बन्धमा माया र विश्वासको मूल्य बुझायौँ भने भोलिको समाज अझ सुन्दर बन्न सक्छ। त्यसैले यदि तपाईँलाई विनिता लाइफ युट्युब च्यानलमा प्रस्तुत गरिएका यस्ता जीवनसँग जोडिएका सन्देशमूलक शब्दहरू मन परेका छन् भने कृपया मेरो यो यात्रामा साथ दिनुहोस्। मेरो विनिता लाइफ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। भिडियो मन परे लाइक गरेर आफ्नो माया व्यक्त गरिदिनुहोस्। तपाईँको अमूल्य विचार र अनुभव कमेन्टमा लेखिदिनुहोस्। यदि यस्ता प्रेरणादायी भिडियोहरूले सबैभन्दा पहिले हेर्ने बेल आइकन पनि थिच्न नबिर्सनुहोस्। यो भिडियो आफ्नो परिवार, साथीभाइ र आफन्तहरूसँग सेयर गरिदिनुहोस्, ताकि यो सन्देश धेरैभन्दा धेरै मानिससम्म पुग्न सकोस्। तपाईँहरूको साथ, माया र हौसलाले नै मलाई अझ राम्रो र उपयोगी भिडियोहरू बनाउन प्रेरणा दिन्छ। तपाईँहरूको एउटा सब्सक्राइब, एउटा लाइक र एउटा मिठो कमेन्टले सिर्जनात्मकको मनमा नयाँ ऊर्जा, उत्साह भरिदिन्छ। आउनुहोस्, हामी सबै मिलेर माया, सम्मान, समानता र सकारात्मक सोचले भरिएको समाज निर्माण गर्ने सानो अभियानमा सहभागी बनौँ। तपाईँहरूको साथ नै मेरो सबैभन्दा ठुलो शक्ति हो। धन्यवाद। Binita life YouTube channel.